अरूहरूको मतलब छैन कि हामीलाई बालेन शाह हो कि मतलब भने बालेन शाह चाहियो कि हामीलाई बालेन शाह। पहिला चाहिँ के छ भन्दाखेरि केपी ओलीलाई मार्ने भन्यो नि त, धेरै युट्युबरहरूलाई अब नाम तोक्यो भनेर समातिरहेको हुन्छ, त्यसमा म पर्न चाहदिनँ, समात्न मन छैन मलाई, पुलिसको खोरमा गएर बस्नु पनि मन छैन, निलो भेनमा चढ्नु पनि मन छैन। भेट्यो भने चाहिँ मलाई फेरि फ्रीमा खिलाउनु पर्छ नि होटलको सबले।
मिठो पाउँछ, मिठो खाना पाउनुहुन्छ। पहिले आएको भए तपाईँहरूले।
सेलेरी त्यस्तै आउँछ, घर खर्च पनि पुग्दैन, आफूलाई पकेट सकेट होइन। अब यता गर्लफ्रेन्ड सल्फ्रेन्ड होइन, अब बाटो पनि साँघुरो थियो, जामहरू हुने होइन, दुर्घटना हुने। जानकी मन्दिर गयो माथि नाम पनि छ, मुनिसम्मै छ पेन्टिङहरू चाहिँ होइन, फोटोहरू खिच्नको लागि, रिल सिल बनाउनुको लागि।
Have a good day त।
ल ल।
जानुहोस् न।
So welcome back to new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै तर मैले सन्चै आइरहेको छु। आज भ्लग सुरु भइरहेको छ जस्ट हाम्रो चाहिँ यो कान्ति राजपथदेखिबाट अहिले चाहिँ जस्ट हामी स्मारक जान लागिरहेको छ घुम्नको लागि। प्लस अनि साथीको चाहिँ हल्का काम छ अरे त्यहाँनिर, त्यही भएर अब त्यो काम पनि जस्ट एकैचोटि भयो। अनि त्यहाँ गइसकेपछि जस्ट हामी घुम्न पनि पर्ने हुन्छ, स्मारकभित्रै हामी छिर्नुपर्ने हुन्छ होइन। तर जे भए पनि अब हल्का रमाइलो हुन्छ होइन, माइन्ड फ्रेस हुन्छ नि त होइन साथी।
हो, घुमेपछि होइन, यसो घुम्न परेन, बाहिर निस्किनु होला। तपाईँहरू पनि घरभित्र गुम्सेर नबस्नु।
गर्मीमा धेरै पाकिन्छ, जाडो महिना त गइसक्यो नि त अब होइन, गर्मीको सिजन आइसक्यो। त्यही भएर अब टक्क लगाएर घुम्नुपर्छ, डाँडातिर जाने होइन, टक्क लगाएर साथीहरूसँग चिसो हावा खाने, छुट्टै भाइबमा रमाउने, त्यो गर्नुपर्छ होइन। अनि नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, लाइक कमेन्ट सेयर टक्क लगाएर गरिदिनु, सपोर्ट माया गरिदिनु होइन। मैले अनि अरू चिज पनि गर्न कोसिस गरिरहेको छु। प्लस अनि अर्को कुरा, मेरो चाहिँ भिडियोमा हल्का अब सुधार आउँछ, किनकि मैले अब मोबाइल चेन्ज गर्न लागिरहेको छु। अब केही महिनापछि चाहिँ मेरो मोबाइल चेन्ज हुन्छ, अनि तपाईँहरूले सोचे जस्तै क्वालिटी आउँछ, भिडियो हेर्नको लागि नि मजा आउँछ होइन। अनि हिजो चाहिँ के थियो भन्दाखेरि हेटौँडा बजार सुनसान थियो कि, अब हिजो हामीलाई घुम्न आउन मन लाग्थ्यो, हामी चाहिँ हिजो घुम्न आउन पाएन होइन, किनकि अब आर्मीहरू जताततै बसिरहेको थियो नि त, अलाउड पनि थिएन हामीलाई निस्किनुको लागि। निस्किनु त पाउँथ्यो हामी, तर पास बिना निस्किन पाउँथेन कि, पास चाहिँ हामीलाई चाहिन्थ्यो, तर हामीसँग पास पनि थिएन, बिना काममा निस्किनु पनि भएन नि त त्यस्तो भइसकेपछि। अनि अर्को कुरो मलाई अझै पनि भन्न मन लागिरहेको छ, तपाईँहरूले भोट चाहिँ हाल्नुभयो होला होइन, तर भोट चाहिँ कसलाई हाल्नुभयो भन्ने कुरो त्यो मलाई थाहा छैन, तर जसलाई हाल्नुभयो पनि राम्रो मान्छेलाई हाल्नुभयो भन्ने एउटा आशा छ है। अब चाहिँ हामीले के छ भन्दाखेरि अब राम्रो मान्छेलाई जिताइसकेको छौँ, मलाई विश्वास छ तपाईँहरूले त्यही मान्छेलाई भोट हाल्नु भएको छ, किनकि मैले नाम लिएर तोकेँ भने विरोध हुनसक्छ होइन, किनकि समात्न सक्छ नि त। धेरै युट्युबरहरूलाई अब नाम तोक्यो भनेर समातिरहेको हुन्छ, त्यसमा म पर्न चाहदिनँ, समात्न मन छैन मलाई, पुलिसको खोरमा गएर बस्नु पनि मन छैन, निलो भेनमा चढ्नु पनि मन छैन मलाई होइन। त्यही भएर होइन साथी, निलो भेनमा चढ्न मनै छैन कि मलाई। त्यही भएर अब धेरै युट्युबरहरू समातेको नि साथी, तिमीलाई पनि थाहा छ होला।
रतनलाई समात्यो भने होइन,
रतनलाई समात्यो न्युज चाहिँ आएको छ होइन, अब त्यो फेक हो के हो त्यो चाहिँ थाहा छैन, बिस्तारै अब आइडीहरू चेक गर्नुपर्ने हुन्छ।
रतनलाई पहिला पनि समातेको थियो, अहिले पनि समात्यो यार।
पहिला चाहिँ के छ भन्दाखेरि केपी ओलीलाई मार्ने भन्यो नि त, हो त्यो भनेर त्यो भिडियो हालिसकेपछि अब केटा हो त्यो दिनमा बुढोलाई मारे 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 हुन्थ्यो भन्यो नि त, त्यो सायद त्यो एउटा गेम हुन लागेको थियो नि त फुटबल, त्यही बेलामा भनेको थियो कि।
त्यहाँनिर गएर
अनि अहिले चाहिँ अब के कारणले समात्यो त्यो थाहा छैन, तर समात्न चाहिँ समातेको छ अरे। अब मलाई त्यस्तो हुनु मन छैन कि, त्यही भएर राम्रो हिसाबले होइन देशलाई अगाडि लानुपर्छ। अब हामी युवाहरू हो नि त, पहिला अब हाम्रो बुबा बाजेहरूले अब जुनमा भोट हाले पनि अब के छ भन्दाखेरि अब जस्ताको त्यस्तै भयो कि देश केही भएन, बरु माथि माथि जाने साटो तल तल झऱ्यो होइन। अब त जे होस् राम्रो हुन्छ भन्ने हामीले सोचेको छौँ। र हामी पनि के छ भन्दाखेरि 18 वर्ष कट्यो नि त साथी, 18-19 वर्ष कटिसकेपछि विदेश जानुपर्ने बाध्यता के। अब नेपालमा काम छ, सेलेरी त्यस्तै आउँछ, घर खर्च पनि पुग्दैन, आफूलाई पकेट सकेट होइन। अब यता गर्लफ्रेन्ड सल्फ्रेन्ड हेन त्यान साथीहरूसँग घुम्न जाने कहिलेकाहीँ केही छैन नि त।
पुग्दै पुग्दैन नि हामीलाई त, यहाँ केही गरेर पनि सकिरहेको छैन यहाँ नेपालमा बस्नलाई,
हो, अब चाहिँ के छ भन्दाखेरि
गाह्रो छ धेरै हामीलाई यहाँ नेपालमा बस्न।
अनि भनौँ न अब कतारमै 4-5 लाख नेपालीहरू, दुबईमा होला 20-25 लाखभन्दा बढी होला, अनि साउदीतिर अरू अरू देशतिर टन्नै छ कि नेपालीहरू। त्यो सब नेपालीहरू हाम्रै देशमा फर्क्यो भने त टक्क अब भनौँ न अब आफ्नो आमा बाउको पोखरी ताएर होइन, पोखरी ताएर टक्क लाएर गयो कमाउनुको लागि, सोचे जस्तो सेलेरी छैन, त्यही भएर गाह्रो छ नि त। त्यही भएर त्यस्तो नहोस् होइन, जे भए पनि एउटा राम्रो होस् त्यही भन्न चाहन्छु। अब राम्रो किसिमले गर्नुपर्छ हामीले अगाडिपट्टि टक्क आर्मीहरू दामी छ होइन। जाउँ। जय शम्भु। टक्क लाएर पछाडिपट्टि देखिरहेछ आर्मीहरू टक्क होइन, बन्दुक बोकेर बसिरहेछ।
तर हामीलाई चाहिँ केही छैन, हामी आफ्नै तरिकामा हिँडिरहेको छौँ नि त होइन, त्यही भएर हामीलाई डर सर केही छैन कि। च्याप्पो समातेर लैजाला नि फेरि। आर्मीहरूले छेकेर रोकेको छ होइन, टन्नै यस्तो देखिरह। जस्ट अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी यहाँबाट अब अटो चढ्नको लागि जानुपर्ने हुन्छ। अटो पनि चल्छ चल्दैन त्यो पनि थाहा छैन, तर मान्छेहरूको भिड चाहिँ ओभरै छ यहाँ। अगाडिपट्टिको नजर है दामी।
सिद्धिएको त छैन, तर त्यही
अब जस्ट हामी रोड क्रस गरेर जान लागिरहेको छौँ। जस्ट अहिले चाहिँ हामी बुद्ध चोक आइसकेको छौँ होइन। यो चाहिँ अहिले सीमा चोक भनेर चिनिन्छ हामीले। म तपाईँहरूलाई हल्का यहाँबाट देखाइदिन्छु होइन। सीमा चोक भनेपछि चाहिँ हामीले टक्क यहाँनिरको नजाराहरू देख्ने बित्तिकै सीमा चोक भन्नुपर्छ कि है। अनि यहीँबाट सिधै मास्तिर गयो भने बुद्ध चोक, बुद्ध चोक त फेमस हो नि होइन। दामी रैला अक्का।
कस्तो देखायो बजार अहिले हेर्न, यो सब भत्केर हेर न। यता यता झन् कस्तो देखायो
त्यही त भत्केर अहिले कस्तो भन्दाखेरि पहिला जस्तो रमाइलो छैन कि।
अलि छैन कि अब फेरि नयाँ बन्दैछ नि त फेरि हाम्रो हेटौँडा।
हाम्रो हेटौँडा नयाँ बन्दैछ होइन। एकचोटि तपाईँहरू पनि भिजिट गर्नुपर्छ हेटौँडामा टक्क आएर होइन। अब पहिला बाटो पनि साँघुरो थियो, जामहरू हुने होइन, दुर्घटना हुने, बाटो नपुगेर त्यस्तो थियो नि त। तर अब त्यस्तो हुँदैन, नयाँ हुन्छ सब चिजहरू। नयाँ भइसकेपछि खुसी पनि हुन्छ।
ट्र्याक 1100 1599।
ए सब भत्काएको थियो कि यहाँ पहिला, यो देखिरह नि ढुङ्गाहरू, यो सब यो भत्काएको ठाउँबाट निकाले हो। यतातिरको भ्यूहरू यस्तो छ दामी तरिकाले टक्क।
भ्लग बन्दा साथी।
यस हामी भ्लगर हो नि फेरि दाइ है। छिर ल चल्दिहाल्ने हो नि त है। ल अहिले चाहिँ हामी स्मारक होटलमा पनि आइसकेको छौँ। यहाँ आएर हल्का कामहरू थियो, त्यो काम पनि हामीले सकिसकेको छौँ। सङ्गम दोस्तको काम थियो। स्मारक होटल पनि दामी छ, जे होस् तपाईँहरू आयो भने बस्न सक्नुहुन्छ होइन। रुमहरू राम्रो व्यवस्था छ, टक्क प्रमोसन गरे जस्तो भयो होइन। अब यहाँको दोस्तले टक्क राम्रै छ दोस्त होइन।
दामी छ। पहिला म काम गरेको यहीँ हो। मिठो पाउँछ, मिठो खाना पाउनुहुन्छ। पहिले आएको भए तपाईँहरूले पहिले मेरो हातको खाना पाउनुहुन्थ्यो, अब मैले छोडिदिइसकेँ। जे होस् सर्भिसहरू सबै राम्रो छ भनौँ न। पार्टीहरू तपाईँ पार्टी गर्नुपर्छ भने नि पार्टी गर्नको लागि यहीँ आउनुहोस्, राम्रो छ होइन।
त्यही हो, बर्थडे सेलिब्रेट जे पनि होइन, अन्य सबै कुराहरू जे होस् फ्रीमा प्रमोसन भयो ल।
अन्य हाम्रो यहीँ छ।
यहाँ म्यानेज होटलको सबको हो, फ्रीमा प्रमोसन भयो है। भेट्यो भने चाहिँ मलाई चाहिँ फेरि फ्रीमा खिलाउनु पर्छ नि होटलको सबले। होटलको भ्यू टक्क यही मेन रोड भयो, मेन रोडबाट टक्क यहाँ अब छिरी होटल सामाना भनेर होटल स्मारक भनेर लेखाएको छ। पार्किङहरूको राम्रो व्यवस्था टक्क। फेरि स्मारक चढिरहेको छौँ होइन, उकालो उकालो हिँडिरहेको छौँ। यहाँतिर चाहिँ बाबाले पेन्टिङहरू हानेको छ कि, पेन्टिङमा जस्ट हामी फोटोहरू खिच्दै रिल्स सिल बनाउँदै अब टक्क हिँडिरहेको छौँ होइन। हल्का तपाईँहरूलाई देखाइदिन्छु म, तलसम्मै छ पेन्टिङहरू चाहिँ। अब ऊ तपाईँले देख्नु भइरहेको नि त्यहाँ होइन, टक्क लाएर यो जानकी मन्दिरको पनि चित्र हो, यो मन्दिर जस्तो छ त्यस्तै बनाएको छ यार, हेर्नु है। जानकी मन्दिरको माथि नाम पनि छ, मुनिसम्मै छ पेन्टिङहरू चाहिँ होइन। फोटोहरू खिच्नको लागि, रिल्स सिल बनाउनको लागि जस दामी छ हेर्नु नि, खतरा छ। गढीमाई मन्दिरको यहीँ कलैयामा छ नि त यो गढीमाई मन्दिर, कलैया भनेर टक्क लेखाएको छ गढीमाई मन्दिर होइन। दामी तरिकाले यतापट्टि भयो है टक्क लाएर। यो वीरगन्जको यो ठुलो एउटा के भन्ने मन्दिर हो होइन, यहीँ नाम पनि छ। यो गेट होला सायद यो टक्क वीरगन्ज भनेर लेखाएको छ होइन, दामी तरिकाले। अब जे भए पनि अब यसो थाहा नभए पनि अब त्यहाँ लेखेको पढेर पनि बुझ्न सकिन्छ नि त हामी होइन। हेर्नु न दामी तरिकाले चितवनको यी दामी है। ल त्यही हो, यहाँबाट जस्ट अब हामी माथितिर जानुपर्ने हुन्छ। अब त आइसक्यो, स्मारकभित्र छ, हामी बाहिर छौँ दोस्त होइन। यहीँ स्वयम्भू टक्क भित्र स्मारक, बाहिर स्वयम्भू।
स्मारकभित्र छिर्न त्यति मन लागेन, किनकि बाहिर पनि त्यति मान्छेहरू त्यति थिएन। मैले हल्का तपाईँलाई सिनेमेटिक देखाएको थिएँ, तपाईँले त्यहाँबाट बुझ्न सक्छ होइन। मान्छेहरू पनि थिएन, प्लस अनि हामीलाई भित्र जान पनि मन लागेन, गर्मी भयो ओभरै होइन, बरु छोडिदिउँ अब नजाउँ भन्न थाल्यो। अनि त्यही भएर जस्ट हामी चाहिँ अहिले फर्केको, किनकि अब दुईजना मात्रै केटाहरू छ, अब चार पाँचजना केटाहरू भयो भने त भित्र छिरे पनि छुट्टै रमाइलो हुन्छ नि त होइन सङ्गम।
हो नि, अब के गर्नु, दुईजना मात्र छ, फेरि बजार गएर नि हामीलाई छुट्टै काम छ फेरि
त्यहाँ पनि जानुपर्ने छ, त्यो भएर अलिकति भ्याउँदैन जस्तो पनि लाग्यो। अनि त्यही माथि अब बरु हिँडेर जाउँ गफ गर्थ्यो भनेर जस्ट हामी चाहिँ नछिरिकन फर्केको। अब कुनै अर्को दिनमा अब केटाहरूसँग टक्क आयो भने चाहिँ घुम्नुपर्छ होइन। तर दिनमा पनि त्यति रमाइलो छैन यहाँ, तर रमाइलो त हुन्छ अब आफूले रमाइलो गर्न खोज्यो भने होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि राति चाहिँ आयो भने बबाल रमाइलो हुन्छ कि 8-9 बजीतिर टक्क आयो भने चाहिँ छिर्न पाउँछ होइन, 10 बजीसम्म खुल्ला हुन्छ। टक्क अब घरबाट खानासाना बनाएर ल्यायो भने अब यहाँ आएर खाएर टक्क बस्दाखेरि होइन छुट्टै रमाइलो हुन्छ। त्यो एक दिन गर्नुपर्छ अब सङ्गम टक्क फोन गरेर हामी टक्क आउनुपर्छ एक दिन चाहिँ राति कि टक्क केटाहरूलाई फोन गरेर साधन मिलाएर अनि टक्क हामी आउनुपर्ने हुन्छ एक दिन यसो टाइम मिलाएर होइन।
छुट्टै हामी प्लान गरेर आउने हो, मिलाएर खतरा गरेपछि खतरा रमाइलो गर्ने हो क्या हामी फेरि।
नगरेपछि नगर्ने हो कि, त्यो भएर हामी फर्किदिएको। ल ठिक छ, हल्का रमाइलो भयो। अब ठिक सिधै हामी कहाँ जाने बजार होइन, सिधै बजार जानुपर्छ, त्यहाँबाट हल्का काम सकेपछि घर जानुपर्ने हुन्छ है।
बजार
अहिले जस्तो हामी हङकङ बजारमा छौँ होइन, यहाँ जस्ट साथीले एक टी सर्ट किन्नु पऱ्यो अरे, त्यही भएर अनि जस्ट ठिक छ
दाइले केमा भोट हाल्नु भयो? मैले योपल्ट नयाँमा हाल्ने यार।
नयाँ केमा हाल्यो
दाइले नयाँमै हाल्नु भएबाट होइन।
घन्टीमा
दामी पुग्ने नै घन्टीमा हो दाइ।
जस्ट अहिले चाहिँ हामी हङकङ बजारमा छौँ। अब साथीले हल्का टी सर्ट किन्ने अरे, अनि टक्क छान्दैछ होइन टक्क।
यो मैले घन्टीमा ठोकेको त्यो पहिला
हो ठिक हो दाइ, हो
होइन,
घन्टीमा हाल्नु पऱ्यो नि त अनि क्या तपाईँलाई त।
अनि त्यही त हो नि, हाल्ने नै घन्टीमा हो दाइ।
घन्टीमा मैले पुरानो हालिरहेँ होइन,
नयाँमा नि हाल्नु पऱ्यो नि त कहिले काहीँ होइन।
कति पर्छ नि दाइ यसको चाहिँ?
तपाईँलाई 900मा दिएँ
दाइ यार 750 गर्नु न।
होइन, कपडा हेर्नु
तपाईँलाई मिलाएरै अरूले 750 भन्यो, म नि 750 दिन्छु दाइलाई, किन त्यो घाटा लाग्नु?
खै दोस्त
ल 800 दियो।
दाइलाई म 700 भन्छु अहिले झन् थाहा पाउनु।
होइन छैन,
मैले तोकिरहेको दोस्त।
अरू के भन्नु त? कपडा
मिलाएर दिनु है दाइ, यहाँ भ्लग आइसक्यो दाइ।
800मा दियो है।
हङकङ बजारमा आउनु भइसकेपछि टक्क दाइलाई चिन्नुहुन्छ, दाइलाई चिन्नु भइसकेपछि मिलाएर दिनु भएन भने सामान लाँदै नलानु होइन। दाइले मिलाएर दिनु भइसकेपछि लानु,
दामी दामी छ, मैले यहाँबाट धेरै लिएर
एकदम मिलाएर
सबै सामानहरू छ नि।
जान्छु।
साथीले नि यहीँबाट लानु रहेछ, मलाई थाहा थिएन, म चाहिँ पहिलोचोटि आएको दाइ है, म अर्कोचोटि पनि आउँछु नि फेरि चिन्नु।
हो एकदम। Thank you so much भाइ, आउँदै गयो।
ल अर्कोचोटि पनि आउँछु म, तपाईँहरू पनि सबजना आउनु, देख्नु सक्छ। दाइको पसल पहिलेदेखि हो, 10 वर्ष भयो है।
10 वर्ष
तर सायद हामी यता यो लिङ्कमा नआएको भएर थाहा नभए होला है। जो ठिक छ। अब जाडोको लुगाहरू त अब त्यही हो, गर्मीको लुगाहरू झर्छ नि नयाँ नयाँ होइन दाइ?
अब गर्मीको लुगाहरू छ होला, तपाईँलाई जाडोको महिनाको लुगा भनिन्छ, ऊ ज्याकेटहरू छ हेर्नु, यत्रो छ,
सबै एभ्रिथिङ पाइन्छ, सबै
एभ्रिथिङ।
सब छ यहाँ।
जाडो गर्मी सबै
ल ठिक छ दाइ।
तपाईँहरूलाई कस्तो लुगा चाहियो? मिडियम साइजमा चाहियो कि होइन, अब चुजमा चाहियो कि ब्यागीमा चाहियो कि तपाईँलाई अब कस्तो ट्रिपीमा
हो।
जेन्ट्स लेडिज दाइ, जेन्ट्स लेडिज दुवै छ होइन?
चाहियो कि
जेन्ट्स मात्रै, special
gents
gents मात्रै?
gents, special for the gents.
ल ठिक छ केटा, आउनु पऱ्यो, माया देखाइदिनु पऱ्यो ल दाइलाई, ओभर माया देखाइदिउँ होइन।
जेन्ट्स मात्र छ है केटाहरू। ल
सातो जाओस् दाइको, यति धेरै मेरोमा कस्टमर आयो भन्नेको छ होइन। ल ल दाइ, हामी दोहोऱ्याइ दोहोऱ्याइ आउँछु।
ल thank you so much
भर्खर त अब चिनजान भयो दाइसँग होइन। म मेरो फ्यामिली लाइन भन्ने चाहिँ सबैजना यहीँ आउँछ दाइ।
एकदम thank you so much.
मैले भने चाहिँ अन्त जाँदैन कि फेरि, मेरो फ्यामिलीहरू त्यस्तो छ फेरि। ल ल दाइ अब है, ल ल
ल have a good day है त। ल जानुहोस्, आउँदै गर्नुहोस् है।
ल दाइ
ल
ल हामी आउँछु ल
गयो।
एकदम।
दाइ। म त्यति राम्रोसँग सुतेको पनि छैन, आँखाहरू देख्न सक्छु हल्का रातो भइरहेको छ होइन। किन भन्दाखेरि अब देशमा के चलिरहेको तपाईँलाई थाहा छ नि त होइन, भन्नु पनि पर्दैन, सबैजना घन्टी होइन, त्यो हो नि त। न्युज हेर्दै हेर्नु नि, बालेन शाह टक्क होइन, अरूहरूको मतलब छैन कि हामीलाई, बालेन शाह हो कि मतलब भने है। बालेन शाह चाहियो कि हामीलाई, बालेन शाह देखिरह नि, बालेन शाह चाहियो, अरू केही चाहिँदैन, बालेन शाह टक्क हेरेर बिहान बिहानै टक्क टिभीमा होइन। बिहान त के भन्नु, हिजोदेखिबाट कन्टिन्यू चलिरहेको कि यो लाइभ चलिरहेको कि, लाइभ हेरिरहेको छु कि हामी यहीँ यहाँ लाइभ भनेर देखाइरहेको होइन, कन्टिन्यू यो पुरै यो हेरेर बसिरहेको छु होइन। यी बालेन शाह भयो, हाम्रो अरू यो केपी ओली यो चाहिँ झोलेहरू केही चाहिएन, बालेन शाह मात्रै हो। टक्क हेरेको हेरेको छु कि, किनकि तपाईँहरू एउटा कुरो गेस्ट गर्नु होइन, अरूको देशको नेताहरूभन्दा होइन, अरू देशको प्रधानमन्त्री पिएमभन्दा हाम्रो देशको चाहिँ के अरे छुट्टै छ कि। कसरी भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री नि हो होइन, इन्जिनियर नि हो बालेन दाई। बालेन दाई ऱ्यापर पनि हो होइन, नेपपको किङ हो होइन, ब्याटल पनि बबाल हान्नुहुन्छ दाइले सबै होइन। अब अर्को दाइले भन्नुभएको थियो के अरे, दाइको पनि मैले मुखबाट सुने हो कि खोइ कुन न्युजमा सुने हो, बालेन दाईको र लौरेको चाहिँ अब ब्याटल हामीले देख्नु पाउँछ भन्ने त्यो हल्ला नै आएको थियो। अब त्यो हो कि होइन त्यो थाहा छैन होइन। बालेन दाईको र लौरेको ब्याटल चाहिँ हामी हेर्न मन पराउँछौँ होइन, किनकि हामीलाई पनि एउटा हेर्ने इच्छा छ बालेन दाईको टक्क लौरेको ब्याटल आयो भने चाहिँ खुसी हुन्छु होइन। देशमा खुसी नै खुसी छ। अब एउटा खुसी भनेको बालेन दाई टक्क प्रधानमन्त्री खुसी, अर्को खुसी अब हामी जस्तो युवाहरूलाई बालेन दाईको ब्याटल नयाँ झऱ्यो भने है देशमा दाई परिवर्तन चाहियो है। ल टक्क बालेन दाई जय। त्यही हो, आजको भिडियो यहीँ व्यवस्था गर्न चाहन्छु। मेरो दिन त यसरी बितिरह टक्क लाएर होइन। हेटौँडातिर सबै चर्चा छ क्या बालेन दाईको होइन। ल ठिक छ, आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। डेली भ्लग आइरहेको छ, नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, love you, Jay Nepal, नयाँ देश नयाँ नेपाल।